खडा गर्ने, पात्र खोज्ने र जनआस्था विरुद्ध प्रयोग गर्ने काममा लाग्दै आयो। खेतालाहरू गोठालाहरू खोज्दै खोज्दै आयो र यस क्रममा केही समाजमा डामिएका मान्छेहरू, समाजमा केही चाहिँ आफै मुछिएका, सामाजिक सञ्जालमा आफै रमाएका रङ्गिएका पात्रहरूलाई खडा गरेर ल्याएर हाम्रा विरुद्ध प्रयोग गर्न खोजियो। त्यसैको एउटा क्लाइमेक्स हो। अब मुद्दा थप्दै थप्दै लाने, कसरी हुन्छ यसको आवाज बन्द गर्ने खेल थियो। त्यस क्रममा यदि यो आज चाहिँ सम्मानित सर्वोच्च अदालतले यो वैयक्तिक गोपनीयताको हकका नाममा जुन तथाकथित लफडावाला कानुन ल्याएर व्यक्तिगत आफैले सामाजिक सञ्जालमा लेखेर आफै सेयर गरेको कुरालाई ल्याएर ती मान्यज्यू जसको बारेमा आयो उहाँ पो भिक्टिम हुनुभयो। ती मान्यज्यू जो राज्यले विधि विधान बनाउन पठाएको हो, राज्यको हामी तपाईँ हाम्रो ट्याक्सबाट उहाँले तलब खानुहुन्छ, उहाँलाई डामी उहाँ पो पीडित हुनुभएको थियो। ती मान्छेलाई होस्टाइल गराएर, ती मान्छेलाई चाहिँ बदनाम गराएर आफै चाहिँ फाइदा लिने पात्रलाई खोजेर ल्याएर जसरी प्रयोग गरियो हाम्रा विरुद्ध, यदि यो सम्मानित अदालतले आज हस्तक्षेप नगरेको भए भोलिदेखि विरोधी हरेक मिडियाका क्यामेरा जफत हुन्थे, ल्यापटप जफत हुन्थे, छापाखाना जफत हुन्थे र पत्रकारहरूले जेल भरिन्थ्यो। यो बाटो खुल्थ्यो। आज यसमा एउटा ब्रेक लागेको छ। राज्यको एउटा निरङ्कुशता जङ्गली तन्त्रमाथि एउटा कानुनी हस्तक्षेप सम्मानित अदालत तर्फबाट भएको छ। तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरू आज एक नभएको भए, यो एकता नरहेको भए हामीमाथि अरू प्रहार हुनेवाला थियो, हुन्थ्यो नै। म 5 दिन हिरासतमा बसेँ। म लागु औषध कारोबारीहरूसँग ग्रुपमा।